रासोपाका सभापति रवि लामिछानेमाथि अब चितवनको सहारा सहकारीमा पनि अनुसन्धान सुरु। सहकारी ठगी प्रकरण अपडेट। पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ ल्याएर दिनभर लियो बयान। अब पालो रवि लामिछानेको। सकियो छविलाल जोशीको बयान पोखरा फिर्ता गरिँदै। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान। कम्बोडिया स्थित टेलिकममा 32 अर्ब लगानी रहेको विवादमा केपी ओली प्रतिपक्षी दलका नेता भन्छन् सबैमाथि छानबिन हुनुपर्छ। रातको समयमा काठमाडौँमा गए भूकम्प। बीआरआईमा सस्तो ऋण लिने प्रधानमन्त्रीको प्रस्ताव। कुरा मिलाउने जिम्मा गगन थापा र युवराजलाई। राष्ट्रिय स्वतन्त्र पार्टीले सडक आन्दोलन छाड्नुका 6 कारण के के हुन् यसबारेमा पुरै जानकारी। जापान मानव बेचबिखन प्रकरण अपडेट। लीला बल्लभ अधिकारीको बयान। बिचौलियाको फन्दामा परेको थाहा पाएपछि मैले नै रिपोर्ट गर्न भनेको हुँ। आफ्नै रिपोर्ट कार्डसँग प्रधानमन्त्री बेखुस, जनाए असन्तुष्टि। कंग्रेसको सर्कुलर। एमालेसँग सरकारमा सहकार्य, चुनावी मैदानमा प्रतिस्पर्धा। प्रधानमन्त्रीको चीन भ्रमण। चीनसँग पुराना सम्झौताको प्रगति छैन, नयाँको ठेगान नै छैन। सर्वोच्च अदालतको आदेशसँगै मापदण्डभित्रका संरचना तत्काल भत्काउन नपाइने। बालेन शाहले के भने यसबारेमा पुरै जानकारी। बीआरआई ऋणमा स्वीकार्न सकिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको सर्कुलर। उम्मेदवारी परेका स्थानमा सरकारको विरोधमा कोणसभा गर्नु। आज काठमाडौँका 3 ठाउँमा एकै समयमा प्रदर्शन। विद्युत प्राधिकरणको अनियमितता छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन। इजरायलका प्रधानमन्त्री नेतान्याहु विरुद्ध पक्राउ पुर्जी जारी। सहसचिवहरूको तलब बढाउने फैसला पुनरावलोकन हुने। नेपाल एयरलाइन्सले घटायो हवाई भाडा। नेपालले पायो ऐतिहासिक कन्ट्री रेटिङ। मेडिसिटी अस्पताल मृत्यु प्रकरण। मृतकका आफन्तले सब बुझे। उपचार शुल्क सार्वजनिक नगर्ने अस्पताललाई कारबाहीको चेतावनी। परराष्ट्रले नजाँदा राम्रो हुने राय दिँदा दिँदै सभामुख घिमिरे कम्बोडिया भ्रमणमा। यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल मङ्सिर 7 गते शुक्रबार, इस्वीसम्म 2024 नोभेम्बर 22 तारिक। आज मङ्सिर कृष्ण सप्तमी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेमाथि चितवनको सहारा सहकारीमा पनि अनुसन्धान सुरु भएको र छविलाल जोशीको बयान सकिएको प्रसङ्गबाट। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा पक्राउ पुर्जी जारी। पूर्व प्रहरी नायब महानिरीक्षक पूर्व डीआईजी छविलाल जोशीसँग काठमाडौँ ल्याएर बयान लिएको छ। मङ्सिर 4 गते कास्कीबाट काठमाडौँ ल्याएका जोशीसँग बिहिबार दिनभर बयान लिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता सीताराम अर्यालले जानकारी दिए। जोशीसँग बयान लिने कार्य एकै दिनमा सकिएको उनले बताएका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा प्रहरी हिरासतमा रहेका जोशीलाई काठमाडौँमा पनि जाहेरी परेपछि बयानका लागि ल्याइएको हो। जोशीसँगै सूर्यदर्शन सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध समेत काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। अब लामिछानेलाई पनि बयानका लागि काठमाडौँ ल्याइने बताइएको छ। एउटै खाले प्रकरणमा अर्का आरोपी कुमार रम्तेललाई बयान लिएर पुनः पोखरा पठाइसकिएको छ। यसअघि रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा रूपन्देही लगेर जोशी र लामिछानेसँगै बयान लिएको थियो। यद्यपि सहकारी ठगी कसुरमा पूर्व डीआईजी एवं गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीको भने बयान सकिएको छ। उनको बयान सकेर फेरि पोखरा पठाउने तयारी गरिएको छ। उनलाई आजै पोखरा पठाउन सकिने समेत बताइएको छ। त्यसैगरी रवि लामिछानेमाथि अब चितवनको सहारा सहकारीमा पनि अनुसन्धान हुने भएको छ। चितवन भरतपुरको सहारा बहुद्देश्यीय सहकारी संस्थाको रकम अपचलन बारेमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको छ। बुधबार 24 जना बचतकर्ताले सहारा सहकारीको 43,14,49,927 रुपियाँ गोर्खा मिडिया प्रणाली र जीबी राईसम्मका विभिन्न कम्पनीमा अपचलन भएको भन्दै जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालयले दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको हो। पोखराको सूर्यदर्शन सहकारीको संस्थाको रकम गोर्खा मिडिया प्रणालीमा लगेर अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, सियरधनी छविलाल जोशी लगायतका 10 जना विरुद्ध सहारा सहकारीका बचतकर्ताले जाहेरी समेत दिएका छन्। अब रवि लामिछानेमाथि चितवनको सहारा सहकारीमा पनि अनुसन्धान सुरु भएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई मङ्सिर 4 गतेमा पक्राउ गरेर विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएको थियो। स्रोत बिना अवैध सम्पत्ति आर्जन गरेको सूचनाको आधारमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु भएको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले हामीलाई बताए। उनले भने, सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान गर्दैछौँ। अहिले उनलाई सीआईबी मातहतको केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबार बारेमा अनुसन्धान गरिरहेको छ। सीआईबीले उनी विरुद्ध थप 4वटा कसुरमा अनुसन्धान थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार पारेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा अगाडि बढाउने भएको छ। साइबरसँगै अन्य कसुर पनि आकर्षित हुने देखिएसँगै अरू मुद्दामा अनुसन्धान थालिएको सीआईबीका एआईजी दीपक थापाले बताए। उनले भने, लिखित कृत्य लगायतका मुद्दामा पनि अनुसन्धान गर्नुपर्ने देखिएको छ। प्रहरीले प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाउने तयारी गरेको छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीहरूलाई धम्कीपूर्ण फोन आइरहेको प्रहरीले जनाएको छ। बैंकर र अन्य व्यवसाय गर्नेहरूमध्येका 6 जनाले आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै सीआईबीमा उजुरी गरेका छन्। फोन गर्नेहरूले दुर्गा प्रसाईको नाम लिएका छन्। फोन गरेर प्रसाईलाई आर्थिक सहयोग नगरे हत्या गर्ने धम्की दिनेहरू बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। धम्की दिनेहरूले प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानलाई चन्दा माग्ने गरेका छन्। त्यस्तो घटनामा आपराधिक लाभ लिन नहुने कसुर आकर्षित हुन्छ। यदि यो सत्य हो भने दुर्गा प्रसाई लामो समयसम्म जेल बस्न सक्छन्। दर्शक महानुभावहरू, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको विवादमा प्रतिपक्ष दलका नेताले के भनेका छन् त? मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडिया स्थित टेलिकममा प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीको 32.5 अर्ब लगानी रहेको विवादास्पद अभिव्यक्ति दिए। ओलीको कम्बोडिया कनेक्सन बारेमा प्रचार सामग्री नै बनाएर प्रसाईले सार्वजनिक गरेपछि अहिले सामाजिक सञ्जालमा यो विषयबारेमा चर्चा भइरहेको छ। यही विषयले प्रधानमन्त्री केपी ओली आलोचित भइरहेका छन्। उक्त प्रचार सामग्री बाहिरीसँगै केपी ओली बारेमा सामाजिक सञ्जालमा नकारात्मक सन्देश प्रवाह भइरहेको छ। एमालेका नेताहरूले जनस्तरबाट सार्वजनिक टिप्पणीको प्रतिरक्षा गर्नु परिरहेको छ। यति मात्र होइन, एसियाली राजनीतिक पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको पूर्वनिर्धारित कार्यक्रममा भाग लिन कम्बोडिया गएका सभामुख देवराज घिमिरे, एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ, नेता डाक्टर राजन भट्टराईलाई समेत केपी ओलीसँग जोडेर सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। र साथमा विभिन्न सामाजिक सञ्जालमा यस्ता टीका टिप्पणीहरू हुन थालेपछि भने प्रतिपक्ष दलका नेताहरूले बोलेका छन्। प्रतिपक्ष दलका नेताहरूले भनेका छन्, यो काम जसले गरेको छ उहाँमाथि अनुसन्धान हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि आरोप लगाइएको छ, उहाँमाथि पनि अनुसन्धान हुनुपर्ने देखिन्छ भन्दै प्रतिपक्ष दलका नेताहरूले बताएका छन्। र अहिले दुर्गा प्रसाईमाथि त अनुसन्धान जारी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो गरेका हुन् कि होइनन् भन्ने सार्वजनिक अभिव्यक्ति दिनुपर्छ र छानबिनको दायरा केपी ओलीमाथि पनि अगाडि बढाउनु पर्ने प्रतिपक्ष दलका नेताले बताएका छन्। काठमाडौँको किर्तिपुर आसपास केन्द्रबिन्दु भएर बिहिबार राति भूकम्पको धक्का महसुस भएको छ। हिजो राति 10:46 2.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। सानो म्याग्निच्युडको भए पनि केन्द्रबिन्दु नजिक भएकाले काठमाडौँ सहित आसपासका जिल्लामा समेत भूकम्पको धक्का महसुस भएको बताइएको छ। काठमाडौँमा धेरै समयपछि भूकम्पको धक्का महसुस हुँदा केही मानिसहरू घर बाहिर निस्किएका थिए। उपत्यकावासीले अहिले पनि 2072को गोर्खा भूकम्पको त्रासदी बिर्सिएका छैनन्। अहिले नेकपा एमाले र नेपाली कंग्रेसबीच के कस्तो विवाद उत्पन्न भएको छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। चिनिया परियोजना belt and road initiative BRI कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने विषयमा मतभेद भएपछि सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू सहमतिको प्रयासमा जुटेका छन्। तर कंग्रेस सो सम्झौताका लागि सकारात्मक नरहेपछि सत्ताका दुई घटकबीच दूरी बढ्न नदिन नेताहरू छलफलमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर तेस्रो साता हुने चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने योजनामा छन्। तर सत्ता साझेदार कंग्रेस बीआरआई योजना कार्यान्वयन गर्ने पक्षमा छैन। कंग्रेसले ऋण नलिने तर कुनै योजनामा अनुदान दिए भने लिन सकिने अडान राख्दै आएको छ। यता अर्कोतर्फ भने बीआरआईमा सस्तो ऋण लिने प्रधानमन्त्रीले प्रस्ताव गरेको बताइएको छ भने कुरा मिलाउने जिम्मा कंग्रेस महामन्त्री गगन थापा र युवराजलाई दिएको बताइएको छ। अहिलेसम्म कंग्रेस एमाले बीच कुरा मिलिसकेको छैन। त्यसकारण कंग्रेस एमाले बीच भने ठूलो विवाद उत्पन्न भएको छ। सभापति रवि लामिछानेलाई पक्राउ गरिएपछि सडकमा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आन्दोलन छाडेको छ। आखिर रासोपाले आन्दोलन छाड्नुका 6 कारणहरू के के छन्? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नम्बर 1, वैचारिक मतभेद। सुरुबाटै आन्दोलनको स्वरूपलाई लिएर नेताहरूबीच मतभेद देखिएको थियो। रासोपाभित्रकै नेताहरूबीच मतभेद देखिएपछि भने बन्द भएको बताइएको छ। नम्बर 2, पुराना दल जस्तै हुने डर। नेपालमा लोकतन्त्र ल्याउने क्रममा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितले चरण चरणमा कहिले शान्तिपूर्ण त कहिले हिंसात्मक आन्दोलन गरे। माओवादी जनआन्दोलनमा त 17,000 नागरिकको मृत्यु नै भयो, तर रासोपा पुरानो दल जस्तै सत्तामुखी राजनीति नगरी सुशासन र शान्ति कायम गर्ने मिसनमा थियो। आन्दोलनका कारण हिंसा नहोस् भन्ने कुराको ख्याल गर्दै सडकबाट उठ्नु परेको रासोपाका नेताहरूको भनाइ छ। नम्बर 3, कानुनको डन्डा। सभापति लामिछानेको मुद्दा अनुसन्धानको प्रक्रियामा छ। कानुनले पनि अहिले रासोपालाई रोकिरहेको बताइएको छ। नम्बर 4, उपनिर्वाचन। रवि विरुद्ध सरकारले प्रतिशोध गरेको भन्दै रासोपाले मङ्सिर 16 गते हुने उपनिर्वाचनमा कोर्टसभा गरेर दबाव सृजना गर्ने नयाँ योजना पनि ल्याएको छ। उपनिर्वाचनमा यसको इफेक्ट नपरोस् भनेर रासोपाले आन्दोलन रोकेको बताइएको छ। नम्बर 5, सामाजिक सञ्जालको उपयोग। सडक आन्दोलन गर्दा सर्वसाधारणले शास्ति बेहोर्नु परेकाले रासोपा यसबाट माथि उठ्नुपर्ने कुरा बुधबारको केन्द्रीय कमिटी बैठकमा समेत नेताहरूले कुरा राखेका थिए। यो एउटा प्रमुख कारण मानिएको छ। नम्बर 6, विज्ञको सुझाव। रासोपाले सभापति पक्राउको 8 दिनपछि कार्तिक 10 गते केन्द्रीय समिति बैठक राखेको थियो। उक्त बैठकमा आन्दोलनको जिम्मेवारी उपसभापति डीपी अर्याललाई दिएको थियो र साथमा विज्ञहरूले निर्वाचनको बेला यस्तो नगर्नुहोस् विज्ञहरूले सुझाव दिएका कारण पनि अहिले रासोपाले आन्दोलन रोकेको बताइएको छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी जोडिएको मानव बेचबिखन र लिखित कृति मुद्दाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूले पूर्व मन्त्री अधिकारीको बयान सकाएका छन्। पूर्व मन्त्री अधिकारीले बेचबिखन बारेमा आफू अनभिज्ञ रहेको अनुसन्धानमा अधिकृतहरूलाई बताएका छन्। काठमाडौँमा क्याथे पेसिफिकको उडान मार्फत सँगै जापान गएका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटालाई आफूले नचिनेको अधिकारीले जिकिर गरेका छन्। बयानमा अधिकारीले भनेका छन्, हङकङ ट्रान्जिटमा उनीहरूले मलाई भेटेर तपाईँकै भ्रमण टोलीमा आएका हौँ भनेपछि मेरो मनमा चिसो पस्यो। कोशीको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहायकको परिपत्र देखाएपछि चकित भएको उनले बताएका छन् र साथमा बिचौलियाको फन्दामा परेको थाहा पाएपछि मैले नै रिपोर्ट गरेको हुँ भन्दै लीला बल्लभ अधिकारीले बयान दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको कार्यशैली र प्रतिविवरणप्रति असन्तुष्टि जनाएका छन्। उनले कर्मचारीहरू धेरै समय बैठक र छलफलमा अल्मलिएर पनि नतिजा नआएको भन्दै असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहत निकायको चालु आर्थिक वर्षको पहिलो चौमासिक साउन कार्तिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि प्रधानमन्त्री ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न कर्मचारीहरूलाई निर्देशन दिए। उनले कडा शब्दमा जनताले महसुस हुने गरी काम गर्न कर्मचारीहरूलाई भनेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसले उपनिर्वाचन हुने स्थानीय तहहरूमा प्रमुख प्रतिस्पर्धी नेकपा एमाले रहने उल्लेख गर्दै पार्टी संरचनामा सर्कुलर जारी गरेको छ। उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक समेत रहेका महामन्त्री विश्वप्रकाश शर्माले मातहतका संरचनामा 15 बुँदे विशेष सर्कुलर जारी गरेका हुन्। उपनिर्वाचनमा मुख्य प्रतिस्पर्धी किटान गर्दा सरकारमा सहकारी भए पनि प्रतिस्पर्धा एमालेसँग हुने हुँदा सोही अनुसारको नीति अङ्गीकार गर्न तल्लो तहलाई निर्देशन दिएका छन्। चुनावी प्रतिस्पर्धाको बीचमा पनि दलहरूमा सद्भाव र सामाजिक एकता कायम राख्न कंग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्न सर्कुलर जारी गरेको हो। 5 वर्षअघि चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण र हरेक वर्ष जसो हुने नेपालका प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा अनेक सम्झौता भए पनि तिनको प्रगति भने निराशजनक देखिएको छ। तर यो एकपल्टको घटना मात्र होइन। चिनिया राष्ट्रपति सी काठमाडौँ आउँदा होस् या नेपालका प्रधानमन्त्रीहरू बेजिङ जाँदा दुवै देशबीच थुप्रै सम्झौतामा हस्ताक्षर हुने गरेको छ। तर विभिन्न कारण देखाएर कार्यान्वयनमा अडचन अनि ढिलासुस्ती हुने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका आसन्न चीन भ्रमणमा पनि यस्तै हुने संकेतहरू प्राप्त छन्। चिनिया राष्ट्रपति सीले असोज 2076मा गरेको काठमाडौँ भ्रमणलाई नेपालले मात्र होइन चीनले पनि महत्त्व दिएको थियो। त्यस क्रममा भएका सम्झौताहरूको न त प्रगति नै छ न त ठेगान नै छ। अब नयाँको पनि के ठेगान होला, यसबारेमा भने सबैले प्रश्न उठाइरहेका छन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाको खोला किनाराको थप 20 मिटरको मापदण्ड विवाद सम्बन्धी फैसला विरुद्ध सरकारले दर्ता गराएको पुनरावलोकन निवेदनमा निस्सार दिने निर्णय सुनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू कुमार चुडाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले सरकारको पक्षमा आदेश सुनाएको हो। सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनको अनुमति हुने निर्णय सुनाएपछि अब विवादमा पुनः बहस हुनेछ। अब सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरपालिकाभित्रका मापदण्डभित्रका संरचना तत्काल भत्काउन नपाइने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई ऋण अन्तर्गत स्वीकार्न नसकिने बताएका छन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारेमा ब्रिफिङ गर्दै चिनिया परियोजना Belt and Road Initiative BRI ऋणमा स्वीकार्न नसकिने बताएका हुन्। चीन भ्रमण हुँदैछ, बीआरआई बारेमा पनि चर्चा भइरहेको छ। तपाईँहरूलाई पनि लाग्ला बीआरआई के हुन्छ, तर हामीले अहिले ऋणमा बीआरआई स्वीकार्न सक्ने अवस्थामा छैनौँ। प्रधानमन्त्री ओलीको ब्रिफिङ उद्धृत गर्दै एक मन्त्रीले भने, अनुदानमा भए स्वीकार गर्न सकिन्छ।
स्थानीय तह उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार भएका स्थानमा सरकारको विरोधमा कोणसभा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सर्कुलर जारी गरेको छ। रासोपाले 16 मङ्सिरमा हुने उपनिर्वाचनमा 27 स्थानमा उम्मेद्वार बनाएको छ। उपनिर्वाचन हुने 44 पदमा 18 स्थानमा रासोपाले उम्मेद्वार बनाएको छैन। केन्द्रीय समितिको निर्णयअनुसार 8 र 9 मङ्सिरमा रासोपामा उम्मेद्वार भएका स्थानहरूमा सरकारको विरोधमा कोणसभा गर्न निर्देशन दिएको छ। रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी संरचनालाई सर्कुलर गर्दै भ्रष्टाचार व्यतिथि र प्रतिशोध विरुद्ध आन्दोलन स्वरूप कोण सभा गर्न निर्देशन दिएका हुन्। आज काठमाडौँमा सत्तारूढ दल एमाले सहित अन्य विभिन्न पक्षले प्रदर्शन गर्ने भएका छन्। सरकारको नेतृत्व गरेको एमाले दरबार मार्गमा प्रदर्शन गर्दैछ। एमाले नेता विष्णु रिजालका अनुसार काठमाडौँका विभिन्न सम्पर्क बिन्दुबाट 11 बजे बिहान सुरु हुने जुलुस दरबार मार्गमा पुग्नेछ भन्दै बताइएको छ। यही समयमा सहकारीमा बचत गरेको तर रकम फिर्ता नपाएका पीडितहरूको पनि प्रदर्शन जारी हुनेछ। उनीहरूले माइती घरमा प्रदर्शन गर्नेछन्। यता दुर्गा प्रसाईका समर्थकहरूले पनि काठमाडौँको कोटेश्वरमा प्रदर्शन गर्ने तयारी गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताए। आज काठमाडौँका 3 ठाउँमा एकै समयमा प्रदर्शन हुने बताइएको छ। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगमा प्रतिवेदनमा उल्लेख भए लगायतका अन्य विषयहरूको समेत छानबिनका लागि समिति गठन गर्ने निर्णय भएको एक मन्त्रीले हामीलाई जानकारी दिए। आयोगमा एकजना प्राविधिक कर्मचारी तथा एकजना चार्टर्ड एकाउन्टेन्ट सदस्य रहने निर्णय भएको पनि उनले बताएका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायल र हमासका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अन्तर्राष्ट्रिय अपराध अदालत आइसिसीका न्यायाधीशहरूले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र पूर्व रक्षा मन्त्री योव गालन्तका साथै हमास सैन्य कमान्डरहरूका लागि गिरफ्तारी वारेन्ट जारी गरेको हो। आइसिसीको अधिकार क्षेत्रमाथि इजरायलको चुनौतीलाई खारेज गर्दै नेतान्याहु र गालन्टलाई वारेन्ट जारी गरेको आइसिसीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। विशेष गरी इजरायलका प्रधानमन्त्री नेतान्याहु विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। मर्यादाक्रम र ज्येष्ठताक्रम व्यवस्थापनका क्रममा सहसचिवहरूको तलब बढाउन सर्वोच्च अदालतले दिएको आदेश पुनरावलोकन हुने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासले पुनरावलोकनको अनुमति प्रदान गरेको हो। सर्वोच्च अदालतको फैसलाले कार्यपालिकाको कार्यकारिणी क्षेत्राधिकारको अतिक्रमण भएको र उक्त फैसला कार्यान्वयन गर्दा मुलुकको अर्थतन्त्रले थेग्नै नसक्ने भन्दै पुनरावलोकन हुनुपर्ने आवाज उठेको थियो। त्यसपछि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय र सङ्घीय मामिला मन्त्रालयले सर्वोच्च अदालतमा छुट्टा छुट्टै निवेदन दिएका थिए। अब भने सहसचिवहरूको तलब बढाउने फैसला पुनरावलोकन हुने भएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय सेक्टरको भाडा दरमा छुट दिन थालेको छ। निगमले न्यूनतम 2500 देखि अधिकतम 5000 रुपियाँसम्म छुट दिन थालेको हो। निगमले विज्ञप्ति जारी गरी भारतका नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर, युनाइटेड अरब इमिरेट्स युएईको दुबई, साउदी अरबको दमाम, मलेसियाको क्वालालम्पुर, हङकङ, थाइल्यान्डको बैंकक र जापानको नारिता उडानमा छुट घोषणा गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई भाडा दर घटाउन विशेष निर्देशन दिएपछि सबै सेक्टरमा भाडा दरमा छुट दिन थालिएको निगमको भनाइ छ। इतिहासमै पहिलो पटक भएको सार्वभौम रेटिङमा नेपालले ऐतिहासिक रेटिङ पाएको छ। विश्वका तीन ठूला रेटिङ कम्पनीमध्ये एक फिच रेटिङ्सले नेपाललाई BB- rating प्रदान गरेको हो। यो भारतको भन्दा 2 स्थान तलको रेटिङ हो, तर अन्य दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा राम्रो हो। नेपालमा विदेशी मुद्रा सञ्चित उत्कृष्ट भएको तथा बलियो आर्थिक वृद्धिको प्रक्षेपणका आधारमा फिचले नेपाललाई उस्तै अन्य देशको तुलनामै निकै उत्कृष्ट रेटिङ प्रदान गरेको हो। पहिलो पटक भएको रेटिङमा नै यस्तो रेटिङ प्राप्त गर्नु भनेको ऐतिहासिक भएको चार्टर्ड एकाउन्टेन्ट अनलराज भट्टराईले बताए। ललितपुरको भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा मृगौला प्रत्यारोपणपछि स्वास्थ्यमा समस्या आई मृत्यु भएका 38 वर्षीय सरोज सुब्बा लिम्बूको शव आफन्तले बुझेका छन्। लिम्बूका बहिनी ज्वाइँ कुमार राईले शव बुझेर इलाम घर नै लैजान लागि हामीलाई जानकारी दिए। जे हुनुभयो अब कति दिन अस्पतालमा आन्दोलन गरेर बस्ने, राईले हामीसँग भने, ठूला मान्छेसँग हामी लड्न नसक्ने भयो, आफ्नो परम्परा अनुसार शवको अन्त्येष्टि गर्छौँ। लिम्बूका आफन्तले भने चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सेवा शुल्क सार्वजनिक गर्न निजी मेडिकल कलेज तथा सरकारी अस्पताललाई परिपत्र गरेको छ। तोकिएको भन्दा बढी शुल्क लिएको गुनासो सुनिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबैले थाहा पाउने गरी शुल्क विवरण राख्ने व्यवस्था मिलाउन परिपत्र गरेको उनको सचिवालयले जनाएको छ। कतिपय नागरिकले शुल्क बारेमा थाहा नै नहुने गरेको समेत गुनासो गरेपछि मन्त्री पौडेलले शुल्क थाहा पाउने गरी सार्वजनिक गर्ने व्यवस्था गर्न पहल सुरु गरेका थिए। मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले शुल्क विवरण सार्वजनिक गर्न परिपत्र गरेको मन्त्री पौडेलको सचिवालयले जानकारी दिएको छ। मन्त्रालयले पठाएको पत्रमा आफ्ना स्वास्थ्य सेवामा लाग्ने शुल्कको विवरण वेबसाइटमा राख्न तथा सेवाग्राहीले सहज रूपमा जानकारी पाउने व्यवस्था गर्न निर्देशन दिएको छ।
एमाले स्थायी समिति सदस्य डाक्टर राजन भट्टराई कम्बोडिया प्रस्थान गरेको विषय एमालेमा विवादित बनेको छ। नभन्नुहोस् पनि किन। एमाले आज काठमाडौँमा आयोजना गर्न लागेको जनप्रदर्शनको मुख्य कमान्डर डाक्टर भट्टराई नै अर्को अन्तर्राष्ट्रिय कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर विदेश उडेपछि राजनीतिक वृत्तमा एमाले स्थायी समिति सदस्य डाक्टर भट्टराईको कम्बोडिया भ्रमणबारेमा चर्चा भइरहँदा परराष्ट्र मन्त्रालयमा भने यति बेलामा सभामुख देवराज घिमिरेले गर्न लागेको कम्बोडिया भ्रमणबारेमा ज्यादा चासो छ। जुन कार्यक्रममा सहभागिताका लागि सभामुख घिमिरे कम्बोडिया भ्रमणमा जाँदैछन् त्यसमा सहभागिता नजनाउँदा राम्रो हुने परराष्ट्र मन्त्री स्तरको आशय सुझाव विपरीत घिमिरे कम्बोडिया उड्ने भएपछि यसले परराष्ट्र मन्त्रालयमा चर्चा पाएको छ। विशेष गरी परराष्ट्रले नजाँदा राम्रो हुने राय दिँदा दिँदै सभामुख घिमिरे कम्बोडिया भ्रमणमा जाने भएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।